नमस्कार, म प्रकाश टन्डन, म यो विन्ड हिल रेस्टुरेन्टको सञ्चालक पनि र मैले 1.5 वर्ष अघिबाट मात्रै यो रेस्टुरेन्ट सुरुवात गरेको हुँ। अहिले चाहिँ बच्चाहरूलाई खेल्ने एउटा प्ले स्टेसन, राम्रो एउटा वातावरण र कपलहरूको लागि पनि एउटा छुट्टै ठाउँ र यहाँ चाहिँ सेमिनार, गोष्ठी, बर्थडे, विवाहको लागि पनि हल र माथि हाम्रो रुफटपबाट 360 डिग्रीमा मनोरम दृश्य हेर्न पाइन्छ। र यहाँको खाना तपाईँको नेपाली टिपिकल नेपाली फुड जस्तै तपाईँको सेकुवाहरू भयो, ढिँडो भयो र नेपाली थाली सेट भयो, यस्तो पनि हामीले दिइरहेका छौँ। साथै यो बुङमतीको नजिक भएको कारणले गर्दाखेरि ठमेलबाट आउने टुरिस्टहरूलाई पनि हामीले उहाँहरूलाई पनि कन्टिनेन्टल चाइनिज र मेक्सिकन फुडहरू पनि प्रोभाइड गरिरहेका छौँ। मसँग अहिले झन्डै 50वटा कुखुरा छन्, जसमध्ये मसँग 5-6 थरीको कुखुराहरू, जसमा सिल्की, पोलिस, बेन्टेन कुखुराहरू, गिरिराज कुखुराहरू छन्। यो कुखुराहरू मैले चाहिँ खानको लागि होइन, मैले मेरो आफ्नो सोखको लागि बिहानमा लोकल अन्डा प्रदान गर्नको लागि र यही अन्डाहरू मैले चाहिँ मेरो पप्पीहरूलाई, डगिजहरूलाई दिने गरेको छु। खास एक्चुली मेरो जुन हबी थियो त्यो हबीलाई पनि आफै व्यवसायको रूपमा लैजान मन लागेको थियो मलाई। र अहिले मेरो 1.5 वर्षमा यहाँ अहिले मेरो झन्डै 18वटा डगहरू छ जुन नेपालमै रियर छ, जसमा मसँग American bully, French bulldog, Siberian husky, जुन साइबेरियन हस्की माइनसमा बस्ने प्राणी हो र मैले यहाँ धेरै उसलाई मेहनत गरेर रातिमा पानीले छ्यापेर पनि उसलाई चाहिँ यहाँ मैले सर्भाइभ गर्न एउटा वातावरण दिएको छु। यो ठाउँमा चाहिँ धेरै सुटिङहरू गर्न आउने, ट्रेनिङ लिन आउने र बच्चाहरू चाहिँ खेल्न आउने हुनाले उनीहरूले चाहिँ राइडिङ पनि गरिरहेका छन्। र मेरो लक्ष्य भनेको अब झन्डै 1 वर्षमा चाहिँ एउटा हर्स क्लब खोलेर 10टा जति घोडा राख्ने पनि हो।
सस्तो भन्दा पनि तपाईँको यहाँ प्राइस चार्ज गरेको अनुसार चाहिँ तपाईँको खानाको क्वालिटी अनि तपाईँको यहाँको सर्भिस होइन, अब जस्तो स्टाफहरू पनि एकदमै फ्रेन्डली होइन भएकोले चाहिँ म अरू पनि के भन्छ अब जो यहाँ अब तपाईँको यहाँ भैँसेपाटीतिर आउने सबै अब साथीभाइहरूलाई चाहिँ अब विन्डी हिलमा चाहिँ एकचोटि आएर यहाँको खाना, यहाँको वातावरण एकचोटि अनुभव गर्नुहोस् भन्ने चाहिँ म रेकमेन्ड गर्न चाहन्छु म तपाईँलाई।
मेरो बाबा इन्डिया आर्मीको हुनुहुन्थ्यो र मेरो जन्म पनि इन्डियामै भयो। मेरो बाबाले मलाई आर्मीमा भर्ती पनि गराउनु भयो। फेरि म बच्चैदेखि आर्मीमा बसेको हुनाले मलाई त्यति मन परेन। म भागेर त्यहाँबाट म बम्बईतिर लागेँ। अनि म त्यहाँ एउटा सानो रेस्टुरेन्टमा म चाहिँ एउटा वेटरको काम गरिरहेको थिएँ। 2 वर्ष 3 वर्ष बितेपछि मेरो 2500 रुपियाँ स्यालेरी भयो, जसमा मैले धेरै स्ट्रगल गरेँ, वेटर भएँ, म रिसेप्सनिस्टको काम पनि गरेँ। त्यसपछि एक दिन मेरो जीवनमा एउटा अचम्मको घटना घट्यो। त्यहाँ भारतका उद्योगपति मुकेश अम्बानी त्यो रेस्टुरेन्टमा खाना खान आउनुभएको रहेछ। हामीले पनि चिन्ने थिएनौँ। अनि मैले उहाँलाई सर्भिस गरिरहेको थिएँ। त्यसै क्रममा उहाँले चाहिँ मलाई मन पराएर यो व्यक्तिलाई मैले बम्बई लिएर जान्छु भन्नुभयो। अनि त्यहाँ मेरो सानो बुवा हुनुहुन्थ्यो गङ्गाबहादुर छेत्री भनेर, उहाँलाई भन्नुभएछ यो मान्छे मलाई निकै मन पर्यो, यदि ऊ मसँग जान चाहन्छ भने उसलाई बम्बई पठाइदिनु भन्नुभयो। मेरो जब कि 2500 रुपियाँ स्यालेरीबाट एकैचोटि मलाई त्यहाँ गएपछि 25,000 रुपियाँ स्यालेरी हुनु पुग्यो, जुन मेरो जीवनको सबभन्दा ठुलो ठुलो खुसीको पल थियो। त्यसपछि पुनः मैले उहाँको पर्सनल भ्यालेट यानि कि पर्सनल उहाँको चाहिँ एसिस्टेन्ट भएर काम गर्न पाएँ। त्यसपछि म एकदमै विदेशतिर पनि उहाँसँग जान पाएँ र नयाँ कुराहरू पनि थाहा पाएँ। जबकि नेपालमा हामीसँग त्यतिखेर आइटीमा हामी धेरै पछि थियौँ, मैले त्यहीँ सिकेँ धेरै आइटीका कुराहरू। र पछि म त्यहाँ 10 वर्ष जागिर गरेपछि मलाई पुनः नेपालमा केही गर्ने मन लाग्यो र म बुटवलमा आएँ। बुटवलमा पनि मेरो सानो एउटा चाहिँ जग्गा थियो, त्यहाँ म त्यो जग्गालाई चाहिँ ब्याङ्कमा धितो राखेर र मर्कन्टाइल काठमाडौँको एउटा चाहिँ त्यहाँबाट ब्यान्डविथ लिजमा लिएर बुटवल उद्योग वाणिज्य सङ्घको पहलमा मैले त्यहाँ इन्टरनेट प्रोभाइड गरेँ, एउटा साइबर क्याफे खोलेँ र साइबर क्याफे विस्तार गर्ने क्रममा म 5 वर्ष रूपन्देही साइबर एसोसिएसनको अध्यक्ष भएर पनि काम गरेँ। सफल व्यापारीको लागि पहिलो कुरा त डेडिकेसन हो, दोस्रो कुरा मेहनत हो र तेस्रो कुरा लगानी पनि हो। र सही समयमा सही डिसिजन गरेर इम्प्लिमेन्टेसन गर्नु नै सफलताको मुख्य आधार पनि हो।